साथीहरू नमस्कार। आज हामी भगवान गौतम बुद्धका 25वटा प्रेरक भनाइहरू लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। भगवान गौतम बुद्धका 25वटा प्रेरक भनाइहरू। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर। यदि आफैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। हामी जे सोच्दछौँ उही बन्दछौँ। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ। त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। बितेको समय र आउने समयको चिन्ता नगर, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर। लगनबाट ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँछ। यदि विद्यार्थी तयार छ भने शिक्षक स्वत उपस्थित हुन्छ। हामी आफ्नो रिसका लागि होइन, रिसद्वारा दण्डित हुन्छौँ। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्छौं त्यही बन्छौं। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ। मैले यो हेर्दिन कि के के गरिसके, मैले यो हेर्दछु कि के के गर्न बाँकी छ। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। जिब्रो एउटा यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा पनि बढ्ने गर्छ। आफ्नो उद्धारको लागि स्वयंमा निर्भर रहनु पर्दछ, अन्यमा होइन। एउटा पुरै गाग्री पनि थोपा थोपा पानीले भरिने हो। घृणा घृणाद्वारा घट्दैन, यो प्रेमद्वारा घट्दछ। यो शाश्वत नियम हो। स्वास्थ्य सबैभन्दा महान उपहार हो, सन्तोष सबैभन्दा ठूलो धन हो र विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। विगतमा ध्यान नदेऊ, भविष्यको सपना नदेख, वर्तमानमा आफ्नो ध्यान लगाऊ। जो मानिस दोस्रोको ईर्ष्या गर्दछ उसको मनमा कहिल्यै शान्ति मिल्दैन। तीन कुराहरू कहिल्यै सधैँभरिका लागि लुकाउन सकिँदैन: सूर्य, चन्द्र र सत्य।